नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा विशेष अदालतमा दर्ता।
हामी आजैदेखि प्रतिवादीहरूका नाममा म्यादको सूचना काट्न सुरु गर्छौं।
तपाईको पार्टीका नेताहरूले प्रधानमन्त्रीको निर्देशनमा मुद्दा दर्ता भएको भनिरहेका छन्। संवैधानिक आयोगको काममाथि प्रश्न उठाउन मिल्छ?
अख्तियार जस्तो संस्थाले कुनै पनि आधार बिना खालि कसैको निर्देशनका आधारमा मुद्दा दायर गरेको छ भनेर म विश्वास गर्दिन।
पूर्व प्रधानमन्त्री झलनाथ खनाल। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। इजरायलका उग्र दक्षिणपन्थी राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेनगवीरले सेनाले दुई इजरायली बन्धकको शव बरामद गर्नुले जीवित रहेकाहरूलाई पनि सेनाले नै घर फर्काउन सक्ने दर्शाएको बताएका छन्। उनले हमासलाई ध्वस्त गरेर उनकै शब्दमा गाजा स्ट्रिपमाथि जीत हासिल गर्ने समय आएकोमा जोड दिए। सन् 2023 को अक्टोबर 7 मा हमास नेतृत्वमा भएको हमलाका क्रममा लगिएका एक दम्पतिको शव दक्षिणी गाजाको खान युनिस सहरबाट बरामद भएको थियो। त्यहाँको विपक्षी दल यस अतिडले भने बन्धक रिहाईको वैकल्पिक उपायको पैरवी गर्दै आएको छ। विपक्षी सांसद सेली मेरोन भन्छिन्,
My party and I, and of course the head of my party, Yair Lapid.
मेरो पार्टी र म अनि निसन्देह मेरा पार्टीका प्रमुख याइर लापेड, जो पूर्व प्रधानमन्त्री पनि हुन्, हामीले बारम्बार यथाशीघ्र बन्धक सम्बन्धी सम्झौता हुनुपर्ने भनिराखेका छौं। त्यसको अर्थ युद्ध समाप्त हुनु हो भने समाप्त हुन दिउँ, त्यो नै ठिक र नैतिक कार्य हो। इजरायलकी विपक्षी सांसद सेली मेरोन। अमेरिकी रक्षा मन्त्री पीट हेग्सेथले उत्तर एटलान्टिक सन्धि संगठन नेटोका सदस्य राष्ट्रहरू सैन्य खर्च सम्बन्धी सहमतिको निकट पुगेको बताएका छन्। उनी ब्रसेल्समा आयोजित नेटो देशका रक्षा मन्त्रीहरूको बैठकमा बोल्दै थिए। उक्त बैठकमा अमेरिकाले नेटो सदस्यहरूलाई आफ्नो सैन्य शक्तिहरूलाई सुसज्जित गर्न कुल गार्हस्थ्य उत्पादनको 5% छुट्याउन दबाब दिइरहेको छ। अहिलेसम्म केही देशले मात्र त्यसमा प्रतिबद्धता जनाएका छन् र धेरै चाहिँ उक्त आँकडा घट्ने आशामा छन्। अमेरिकामा डेमोक्र्याटहरूले राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा विभिन्न 12वटा देशका नागरिकहरूमाथि अमेरिका प्रवेशमा लगाइएको प्रतिबन्धको निन्दा गरेका छन्। प्रतिबन्ध घोषणा गरिएका 12वटा देशमा अफगानिस्तान, सुडान र हेटी पनि सामेल छन्। त्यस्तै क्युबा, भेनेजुएला र सिएरा लियोनबाट हुने प्रवेशलाई सीमित गर्ने बताइएको छ। एकजना अमेरिकी सेनेटर एडवर्ड जे मर्कीले उक्त प्रतिबन्धले अमेरिकालाई सुरक्षित नबनाउने बताए। ट्रम्पले भिसा अवधिभन्दा अधिक बस्ने दर र सुरक्षा चिन्ताको चर्चा गर्दै आफूहरूले त्यस्तो नचाहने बताएका थिए। गाजाको नयाँ र विवादास्पद सहायता संगठनले बिहिबारबाट दुईवटा वितरण केन्द्र पुनः खोल्ने जनाएको छ। अमेरिका र इजरायल समर्थित गाजा ह्युमेनिटेरियन फाउन्डेसन GHF ले भोजन प्राप्त गर्ने कोसिसमा रहेका प्यालेस्टिनीहरूलाई गोली हानी मारिएका सहितका केही घटनाहरूपछि बुधबारबाट सहायता वितरण रोकेको थियो। GHF ले मर्मत सम्भार कार्यका निम्ति ती केन्द्रहरू बन्द गरिएको जनाएको थियो। र न्युजिल्यान्डको संसदले विरोध स्वरूप बहस कक्षमै पारम्परिक हाका नृत्य प्रस्तुत गर्ने तीनजना माओरी सांसदहरूलाई निलम्बन गरेको छ। उनीहरूले आदिवासीको अधिकारमा मर्का पार्न सक्ने भन्दै एउटा विधेयकको विरोध गरिराखेका थिए। ती तीन सांसदले नोभेम्बरमा गरिएको उक्त विरोध प्रदर्शनका क्रममा प्रजातन्त्रको अनादर गरेको सरकारले जनाएको छ। यो बिबिसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हदबन्दी छुट जग्गा बेचबिखन र सट्टापट्टा गर्न दिने तत्कालीन सरकारको निर्णयमा जिम्मेवार भएको दावी गर्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितका अधिकारीहरू विरुद्ध मुद्दा दर्ता गराएको छ। भारतीय योग गुरु रामदेवको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई त्यस्तो हदबन्दी छुट दिने निर्णय कानून विपरीत भएको भन्दै अख्तियारले छानबिन सुरु गरेको थियो। उक्त मुद्दा दर्ता हुँदा गृह जिल्लामा रहेका माधव कुमार नेपाल काठमाडौँ फर्किएका छन् र उनको पार्टी एकीकृत समाजवादीले आयोगले नेपालमाथि राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै विज्ञप्ति जारी गरेको छ। सुनौ एउटा रिपोर्ट। विक्रमसम्म 2066 सालमा माधव कुमार नेपाल नेतृत्वको सरकारका बेला भूमि सुधार तथा व्यवस्था मन्त्रालयको प्रस्तावमा नेपाल सरकारले पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी भन्दा बढीको जग्गा बेचबिखन र सट्टापट्टा गर्न दिने निर्णय लिएको थियो।
त्यही निर्णयपछि पतञ्जलीले उद्योग, जडीबुटी सम्वर्धन, योगशाला, अस्पताल सहितका संरचना निर्माण गर्नका लागि हदबन्दी छुटमा उक्त जग्गा खरिद गरेको थियो। अख्तियारले पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रेको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनको लागि हदबन्दी भन्दा बढी जग्गा खरिद गरेको अभियोग पत्रमा उल्लेख छ। पूर्व प्रधानमन्त्री नेपाल सहित यो मुद्दामा पूर्व कानून मन्त्री प्रेमबहादुर सिंह, भूमि सुधार सचिव छविराज पन्त सहित 93 जनालाई विपक्षी बनाइएको छ। मुद्दा दर्ता भएपछि अबको प्रक्रिया विशेष अदालतमा कसरी अगाडि बढ्छ? जवाफमा विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले भने,
अब अदालतले आफ्नो नियमित काम कारबाही प्रारम्भ गर्छ। हामी आजैदेखि प्रतिवादीहरूका नाममा म्यादको सूचना काट्न सुरु गर्छौँ र त्यो सबै प्रतिवादीहरूलाई हामीले म्याद पठाउँछौँ। त्यो 15 बाटोको म्याद बाहेक 15 दिनको सूचनाको म्याद हामी पठाउँछौँ। उहाँहरूले म्याद बुझेको 15 दिनभित्र, बाटोको म्याद बाहेक 15 दिनभित्र अदालतमा उपस्थित हुनुपर्छ र अदालतको काम कारबाहीको सन्दर्भ चाहिँ आजैदेखि प्रारम्भ हुन्छ।
पतञ्जलीले सरकारी सार्वजनिक कायम हुने 314 रोपनी 15 आना 2 पैसा एक दाम जग्गा बिक्री गरेको अख्तियारको जिकिर छ। अख्तियारले पूर्व प्रधानमन्त्री नेपालमाथि 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो असुल गर्न दावी गरेको छ। अख्तियारले मुद्दा दायर गरेपछि माधव कुमार नेपाल अध्यक्ष रहेको एकीकृत समाजवादी पार्टीले बैठकपछि जारी गरेको विज्ञप्तिमा स्वयं नेपालले नडराउनु नबिराउनु भन्ने प्रतिक्रिया दिएको र त्यसरी नै कानूनी प्रक्रियाको सामना गर्ने बताएको उल्लेख छ। पतञ्जली जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध मुद्दा दर्ता भएपछि मन्त्री परिषदबाट हुने निर्णयहरूमा पनि भ्रष्टाचार सम्बन्धी अनुसन्धानका लागि बाटो खुलेको टिप्पणीहरू भइरहेका छन्। यसै सन्दर्भमा हाम्रा साथी शरद केसीले पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाललाई सम्पर्क गरी सुरुमा सोधेका छन्, अब यो मुद्दा दर्ता भएपछि अलि डर चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूलाई हुने भयो कि क्या हो?
अब यो होइन, जसले कमजोरी गरेको छैन उसले डराउनु पर्ने कुनै आवश्यकता पर्दैन, चाहे त्यो भूतपूर्व प्रधानमन्त्री होस्, भूतपूर्व मन्त्री होस्।
अनि भूतपूर्वहरू एक ठाउँमा आएर वर्तमान प्रधानमन्त्रीको विरुद्धमा उभिने अथवा त्यस्तो मोर्चा नयाँ बन्ने सम्भावना पनि छ
होइन, भूतपूर्वको मोर्चा बनाउनु पर्ने कुनै आवश्यकता म त्यस्तो देख्दिनँ।
भन्नाले नयाँ सत्ता समीकरणतर्फ भन्ने सङ्केत गरेको मैले।
वर्तमानले राम्रो काम गरे नै पुग्छ। वर्तमानबाट जुन प्रकारका कामहरू भइरहेका छन् त्यसबाट जनता सन्तुष्ट छैन।
तर यो त अख्तियारले पो गरे त, वर्तमान प्रधानमन्त्रीले गरे होइन नि।
होइन, यो कुरालाई मैले भने पनि होइन।
अनि तपाईँको पार्टीको उपाध्यक्षहरूले प्रतिक्रिया दिँदै हिँडिरहेका छन्, अरू नेताहरूले पनि यो केपी ओली प्रधानमन्त्रीको निर्देशनमा अख्तियारले काम गर्यो भनेर एउटा संवैधानिक आयोगले गरेको कामलाई यसरी प्रश्न उठाउने हो भने सबैले उठाए भइहाल्यो नि।
अब म चाहिँ त्यो ढङ्गले अहिले केही पनि टिक्का टिप्पणी गर्न चाहन्न, किनभने अब अख्तियार जस्तो संस्थाले जुन ढङ्गले मुद्दा दायर गरेको छ उसले कुनै पनि आधार बिना खालि कसैको निर्देशनका आधारमा मुद्दा दायर गरेको छ भनेर म विश्वास गर्दिनँ। यो घटनाक्रमलाई हामीले आफैमा सबै तथ्यहरूको आधारमा हेर्ने गरिकन निष्पक्ष ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
पहिले तपाईँसँग मैले ललिता निवास प्रकरणको बेला पनि कुरा गरेको थिएँ। प्रहरीको सिआइबीले घरमै गएर बयान लियो तपाईँको पार्टी अध्यक्षलाई अनि भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई भन्दाखेरि तपाईँले यो नसुहाउँदो भयो भन्ने खालको प्रतिक्रिया दिनुभएको थियो। अहिले अलि सुहाउँदो जस्तो कदम चालेको जस्तो लाग्यो।
होइन, यो विभिन्न संस्थाहरूलाई दिएका जुन अधिकारहरू छन् त्यो कुरालाई प्रयोग गरेर कुनै पनि चाल्ने कदमहरू त अस्वाभाविक हुँदै हुँदैनन् नि।
अख्तियारले मन्त्री परिषदले गरेको निर्णयमा टेकेर त्यसको विरुद्धमा समेत मुद्दा हाल्नु भनेको यो त कुनै के भन्दा पनि काल पल्क्यो भन्ने चिन्ता हो भनेर पनि त्यो कोणबाट पनि हेरिँदैछ यो घटनाक्रमलाई। यो अलिकति लोकतान्त्रिक अभ्यासमा मन्त्री परिषदको स्वायत्ततामाथि अलि अतिक्रमण गरेको जस्तो लागेको छैन तपाईँलाई?
अब यो बारेमा पनि अब एउटा न्यायिक निरूपण कस्तो हुन्छ यस्ता घटनाक्रमहरूको बारेमा भन्ने बारेमा फैसला आउँदाखेरि पनि यसले एउटा नजिर प्रस्तुत गर्ला र यो घटनाले एउटा नयाँ बहस छलफलको उद्घाटन पनि गर्छ भन्ने मलाई लाग्छ। किनभने यति उचाइको व्यक्तित्वमाथि चाहिँ यो प्रकारले मुद्दा परेको भनेको पहिलो घटना हो।
अनि तपाईँले हालसालै एउटा अन्तर्वार्तामा मैले यति छिटै प्रमुख नेताहरू भ्रष्ट होलान् भन्ने चिताएकै थिइनँ भनेर प्रतिक्रिया दिनुभएको थियो।
होइन, यो देशका धेरै उच्च उच्च स्तरमा रहेका नेताहरू एकपछि अर्को मुद्दा मामिलामा पर्ने कुराहरू त धेरै अगाडिदेखि घटना घट्दै आएको छ नि त।
तपाईँले त चिताउनु पनि भएको थिएन होला नि आफ्नो पार्टी अध्यक्ष यसरी अख्तियारको मुद्दामा पर्लान् भनेर।
त्यो घटनाको श्रृङ्खलामा मैले त्यो चाहिँ चिताएको थिएन। हेर्नुहोस्, यस्तो हुन्छ, यसरी मुद्दै परिहाल्छ भन्ने खालको कुरा मैले सोचेको थिइनँ, किनभने पहिला पनि तपाईँसँग कुरा भएको हो त्यो ललिता निवासको बारेमा पनि होइन। त्यसो हुनाले त्यति बेला पनि विभिन्न ढङ्गले हल्ला चर्चा भयो, तर चाहिँ नै त्यो त्यतिकै सामसुम भएर पनि गयो। त्यसो हुनाले एउटा खास नीतिको लेभलबाट यी सबै कुराहरू हुन्छन् भन्ने खालको कुराहरू चाहिँ बढी स्थापित भएको जस्तो लागेको थियो त्यति बेला।
अनि झलनाथजी, यो घटनाक्रमले तपाईँको पार्टी अध्यक्षमाथि जे अभियोगमा मुद्दा दर्ता भयो, यही घटनाक्रमले अब नयाँ सत्ता समीकरणतर्फ मुलुक अगाडि बढ्ने सम्भावना कतिको देख्नुहुन्छ? त्यो सङ्केत, त्यो पूर्वाभास तपाईँलाई केही छ?
अहिले त त्यस्तो केही म देख्दिनँ हेर्नुहोस्, तर यो घटना घटिसकेपछि के के खालका चाहिँ प्रतिक्रियाहरू जन्मन्छन्, त्यो जन्मन बाँकी नै छ नि।
यो तपाईँको पार्टी चाहिँ भर्खर भर्खर यो अब त राष्ट्रिय मान्यता प्राप्त दलको हैसियतमा पनि थिएन होइन? अब एउटा सांसद त्यो पनि अब घटी नै हाल्नुभयो, त्यो पनि अब फेरि अब पार्टी अध्यक्ष नै संसदमा प्रतिनिधित्वको हिसाबले यो त बामी सर्न खोज्दा खोज्दै टुहुरो भए जस्तो हुने भयो। अब त कि यो यसको अस्तित्व नै रहँदैन क्या?
त्यस्तो हुँदैन हेर्नुहोस्, यो पार्टी अहिले जुन अवस्थामा छ यसबाट पार्टीका कार्यदिशा, नीति, सिद्धान्तलाई अझै हामी चाहिँ नै धारिलो बनाउँछौँ।
अनि वामपन्थी एकता एकीकरण अब सहकार्यकोमा अलिक जोड दिने होला नि त अब त
हामीलाई कुनै पनि घटनाले होइन, म त उहिलेदेखि नै यो सुरुदेखि नै वामपन्थी एकतामा जोड दिएरै
होइन? तपाईँको नेतृत्वमा आयो भने त अलिक पहल होला नि। अस्तिसम्म त अब तपाईँलाई व्यवस्था नै गरिराखेको थियो के अरे माधव कुमार नेपालले, तपाईँले पनि अलिअलि तितो तितो त पोख्नुहुन्थ्यो होइन? अब चाहिँ आफ्नो नेतृत्व
होइन, म अब होइन, यो पार्टीलाई कसरी लाने भन्ने बारेमा हामी सबै बसेर छलफल गर्छौँ। त्यो छलफलबाट जे निष्कर्ष निस्केला त्यो आधारमा जान्छौँ। तर पार्टीको पोलिसी के हो भन्दाखेरि हामीले व्यापक वामपन्थी एकता गरेर जानुपर्छ भन्ने कुरामा त पार्टीको पोलिसी छँदै नै छ।
एमालेसँग पनि हुन्छ
अब एमालेसँग कमन ग्राउन्ड भयो भने हुन्छ, कुनै पनि पार्टीसँग योसँग चाहिँ नहुने भनेर हामीले कतै कहिल्यै निर्णय गरेका छैन।
होइन? एमालेसँग पुरानै सँगसँगै बस्यो, अब त्यस्तो देख्नु भएको छ कि छैन भन्नु खोजेको मात्रै।
एमालेसँग पनि आवश्यकता भयो भने हुन्छ नि, किन नहुने?
उनी थिए पूर्व प्रधानमन्त्री झलनाथ खनाल, साथी शरद केसीसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा विषय। इजरायलका उग्र दक्षिणपन्थी राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेन गवीरले सेनाले दुई इजरायली बन्धकको शव बरामद गर्नुले जीवित रहेकाहरूलाई पनि सेनाले नै घर फर्काउन सक्ने दर्शाएको बताएका छन्। सन् 2023 को अक्टोबर 7 तारिकमा हमास नेतृत्वमा भएको हमलाका क्रममा गाजा लगिएका एक दम्पतिको शव दक्षिणी गाजाको खान युनिस सहरबाट बरामद भएको थियो। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
सेनाको वक्तव्यमा जनाइए अनुसार 70 वर्षीय जुडी वेन्स्टिन हेगाई र उनका 72 वर्षीय पति गादी हेगाईको किबुत्ज निर ओजमा गरिएको आक्रमणका क्रममा मुजाहिद्दिन समूहका बन्दुकधारीहरूले गोली हानी हत्या गरेका थिए। दक्षिणी गाजाको खान युनिसबाट बरामद भएका ती शवहरूलाई सेनाले फरेन्सिक पहिचानका निम्ति इजरायल लगेको छ। मृतक दम्पतिका छोराले आफ्नो बुबा आमाको शव भेटिएबाट उनकै शब्दमा अनिश्चितता समाप्त भएको र बाँकी 65 जना बन्धकबारे ध्यानाकर्षण गराएको बताएका छन्। ती 65 मध्ये 20 जना जीवितै रहेको ठानिएको छ। मन्त्री बेनगवीरले हमासलाई ध्वस्त गरेर उनकै शब्दमा गाजा स्ट्रिपमाथि जीत हासिल गर्ने समय आएकोमा जोड दिए। यसैबीच उत्तरी गाजाको एउटा अस्पतालमा भएको पछिल्लो इजरायली हमलामा कम्तीमा 3 जना पत्रकारको ज्यान गएको विवरणहरू आएका छन्।
हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ।